वैशाख 16 गतेबाट शुक्र अस्त हुँदैछन्, जसलाई शुक्र अन्ध पनि भनिन्छ। सँगै केही दिनमा बृहस्पति अस्त हुँदैछन्। अब यो शुक्र अस्त बृहस्पति अस्त भएको समयमा तपाई हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, अब विभिन्न किसिमका कुराहरू हुन्छन्। मानिसहरूमा एक किसिमको भ्रम पनि छ। शुक्र अस्त भएको समयमा केही पनि गर्न हुँदैन, बृहस्पति अस्त भएको समयमा केही पनि गर्न हुँदैन भन्ने किसिमको भ्रम छ। यो भ्रम चिर्नका निमित्त हजुरहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ। अब के गर्न हुन्छ, के गर्न हुँदैन सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिडियोमा प्रवेश गरौँ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य गुरु। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। वैशाख 16 गते आइतबारको दिनबाट शुक्र ग्रह अस्त हुँदैछन् र केही दिन पछाडि भनेको वैशाखको 25 गतेबाट, 25 गते मङ्गलबारबाट बृहस्पति ग्रह पनि अस्त हुँदैछन्। यो बृहस्पति ग्रह त छिटै नै उदय हुनेछन्, जेठको 19 गते शनिबारको दिनमा उदय हुनेछन् भने शुक्र ग्रह भने निकै लामो समयसम्म वैशाख 16 गते अस्त भएका शुक्र ग्रह असार 21 गते शुक्रबारसम्म यी अस्त रहनेछन्। असार 21 गते शुक्रबारको दिनमा उदय हुनेछन्। करिब करिब 69 दिन जति शुक्र ग्रह अस्त रहनेछन्। हजुरहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। हजुरहरूले यो समयमा सबैभन्दा पहिला केही पनि गर्न हुँदैन भन्ने भ्रमबाट भने निस्कन आवश्यक छ। सबैभन्दा पहिला त बकैदा शास्त्रमा यो समयमा के गर्न हुन्छ, के गर्न हुँदैन भनेर बताइएको छ। यहाँ भनिएको छ, यो शुक्र अस्त भए तापनि तपाईहरूले दैनिक रूपमा गर्ने, घरमा जुन दैनिक गर्नुहुन्छ नुहाई धुवाई, जसलाई स्नान भनिन्छ, सन्ध्या भनेको दैनिक रूपमा तपाईले गायत्री जप गर्नुहुन्छ, गुरु मन्त्र जप गर्नुहुन्छ, केही मन्त्रहरू जप गर्ने गरिरहनु भएको छ भने त्यस्तो कर्म शुक्र अस्त भए पनि गर्नुहुन्छ। त्यस्तै गरेर तपाईले दैनिक रूपमा भगवानको सेवा गर्नुहुन्छ, घरमा देवताको पूजा गर्ने, कुल देवताको पूजा गर्ने, पितृको पूजा गर्ने, पितृको नाममा बत्ती बालिदिने, कुल देवताको बत्ती बालिदिने, यस्ता कर्महरू दैनिक पाञ्चायन पूजा गर्ने, यस्ता कामहरू गरिराख्नुहुन्छ भने तपाईले ती कर्म शुक्र अस्त बृहस्पति अस्त जे जे भए पनि गर्न हुन्छ, भ्रममा नपर्नुहोला। शुक्र अस्त छ भनेर दुर्गाको पूजा गर्न हुँदैन भन्नेहरू पनि हुनुहुन्छ, त्यसो होइन। शुक्र अस्त भए तापनि दुर्गाको पूजा गर्न हुन्छ। अति आवश्यक परेको खण्डमा ग्रह शान्ति पनि गर्नुहुन्छ भनेको अत्यावश्यक परेको, जस्तै मूल दोषहरू पर्यो, त्यस्तो दोष शान्तिहरू गर्नु पर्यो भने त्यस्ता किसिमका दोष शान्तिहरू पनि गर्नुहुन्छ। चतुर्मास्य व्रत भनेको चतुर्मासको व्रत पनि पर्ने गर्दछ, त्यो चतुर्मासको व्रत पनि बस्नुहुन्छ। तुलसीको पूजा गर्नुहुन्छ हैन, अथवा तुलसीको विवाह इत्यादि पनि गर्नुहुन्छ। तुलसीको मठमा हवन गर्न हुन्छ भनिएको छ। अनि गएर रामनवमी, कृष्ण जन्माष्टमी अथवा बीचमा पर्ने निर्जला एकादशी, विभिन्न किसिमका एकादशी इत्यादिहरू छन्, ती पनि गर्नुहुन्छ। अब यो के भनिन्छ त भन्दाखेरि विशेष गरेर जुन कर्मलाई फेरि गर्छु है भनेर थाती राख्न पाइँदैन, त्यस्ता कर्महरू बृहस्पति अस्त शुक्र अस्त भए पनि हामीहरूले गर्नुहुन्छ। जस्तै अब शुक्र अस्त भइरहँदाखेरि बीचमा हामीहरूले बस्दै आइरहेका बारका व्रतहरू पर्छन्। कसैले आइतबारको व्रत बसिरहनु भएको छ, कसैले सोमबारको, कसैले मङ्गलबारको, कसैले बुधबारको, कसैले बिहिबारको, कसैले शुक्रबारको, कसैले शनिबारको व्रत, यी बारका व्रतहरू बसिरहनु भएको छ भने पहिलादेखि बस्दै आइरहेका बारका व्रतहरू तपाईहरूले बस्न हुन्छ। शुक्र अस्त बृहस्पति अस्तले त्यो बसिराखेको बारको व्रतलाई कुनै पनि फरक पार्दैन। शुक्र अस्त छ, म त अब यो व्रत बस्दिनँ भन्ने होइन, व्रत बस्न हुन्छ। अनि गएर एकादशीको व्रत तपाईँ पहिलादेखि नै बस्दै आइरहनु भएको छ भने एकादशीको व्रत पनि बस्न हुन्छ। खास कुरा के हो भन्दाखेरि हजुरहरूले बुझ्नुपर्ने कुरा, यो शुक्र अस्त भएको समयमा, बृहस्पति अस्त भएको समयमा हजुरहरूले नयाँ व्रत लिनु हुँदैन। नयाँ व्रत बस्छु भन्ने कुरामा चाहिँ नयाँ व्रत लिनको लागि अस्तको समयमा नयाँ व्रत नलिनु भनेको छ। अथवा तपाईले कुनै बारको व्रत बस्नु भएको छ अथवा केही व्रत बस्नु भएको छ, त्यसको साङ्गे गर्छु, त्यसको चाहिँ समापन गर्छु, उद्यापन गर्छु भन्नुभएको छ भने अस्तको समयमा त्यो उद्यापन गर्न हुँदैन, व्रत उद्यापन गर्ने कुरा भएन। तर पहिलादेखि बस्दै आइरहेका व्रतहरू तपाईँले बस्नुहुन्छ। अब यहाँनिर विशेष गरेर अब यो शुक्र अस्त बृहस्पति अस्त भए पनि कसैको जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा गर्छु भन्छ, अष्टचिरञ्जीवी पूजा गर्न पनि हुन्छ हैन। जन्मदिन त फेरि मनाउँछु भनेर त पाइँदैन नि, जन्मदिन त विशेष तिथि त एकचोटि आउँछ वर्षको एकपटक, त्यस्तो कुरा मनाउनुहुन्छ। बुवा आमाको श्राद्ध यदि कर्महरू गर्नुहुन्छ, मानिसको मृत्यु भयो 13 दिनका अन्त्येष्टि कर्महरू गर्नुहुन्छ, जन्मियो छैटी न्वारनहरू गर्नुपर्नेछ, त्यस्ता कर्महरू गर्न हुन्छ। तपाईँहरूले यो कुरा बुझ्नुहोला। तर विशेष गरेर काम्य कर्महरू, कुनै विशेष इच्छाले यस्तो होस् है भनेर गरिने कर्महरू भने गर्नु हुँदैन। जस्तै सप्ताह लगाउनु हुन्छ कि हुँदैन, कथा लगाउनु हुन्छ कि हुँदैन भनेर धेरैले जिज्ञासा गरेको पाइयो। कथा भन्ने कुरो त भगवानको भजन कीर्तन गर्न, गुरुका मुखबाट कथा सुन्न त सधैँ हुन्छ, तर तपाईहरूले पितृको उद्धारका निमित्त भनेर अथवा यस्तो चिज प्राप्ति होस् है भनेर गरिने कथाहरू पनि लगाएर त्यसको फल मिल्दैन। जस्तै पितृ उद्धारका लागि भनेर शुक्र अस्त भएको समयमा कथा लाउनु भयो भने पितृको उद्धार हुँदैन, त्यो फल मिल्दैन। जस्तै कसैलाई पुत्र प्राप्तिको लागि गणेश पुराण लाउनु भयो अथवा हरिवंश पुराण लगाउने इच्छा छ भने त्यस्तो किसिमबाट लगाउने पुराणहरू तपाईँले शुक्र अस्तको समयमा लगाउनु भएन, यो अस्तको समयमा नलगाउनु होला असार 21 सम्म। तर होइन, मैले भगवानको भजन कीर्तन सुन्छु, गुरुको मुखबाट चाहिँ कथा श्रवण गर्छु, मलाई कुनै पनि कामना छैन है, मलाई त्यस्तो कुनै कामना छैन, केवल भगवानको चाहिँ गएर कथा सुन्छु भन्नुहुन्छ भने त्यसरी पनि फेरि सप्ताह कथाहरू लगाउन सकिन्छ। अब सप्ताहको विषयमा त कथा सुन्न मात्रै सकिन्छ है, मैले भने सप्ताह लगाउन चाहिँ सकिँदैन, किनकि सप्ताह लगाउनको लागि पुराण चक्र जुराउनु पर्छ। अब पुराण चक्र फेरि विशेष रूपको पुराण चक्र त जुर्दैन, सत्सङ्ग गर्न सकिन्छ। शुक्र अस्तको समयमा सत्सङ्ग गर्न सकिन्छ, गुरुहरूसँग सत्सङ्ग गर्ने। सप्ताह भनेर त्यो विधि विधानपूर्वक गरिने कर्म चाहिँ गर्न मिल्दैन। कुनै गुरुहरूले सप्ताह लगाउन मिल्छ, यो गर्न मिल्छ भन्नुभयो भने त्यो गलत हुन्छ, किनकि त्यसको त विधि छ। पुराण चक्र जुराउनु पर्यो। पुराण चक्र अब अस्तको समयमा कसरी जुराउने? पुराण चक्र नजुराइकन पुराण लगाउनु भयो भने त्यसको फल मिल्दैन। सत्सङ्ग गर्न मिल्छ, सत्सङ्ग गर्न मिल्छ, यो कुरा बुझ्नु होला। केवल भगवानका गुणानुवादहरू गाउन, भगवानका कथाहरू श्रवण गर्न, भजन कीर्तन गाउन जति पनि मिल्छ। अब धेरैका सोचहरू हुन्छन्। अब कसैले चाहिँ जग्गा जमिन लिने सोचमा हुनुहुन्छ अथवा सवारी साधन लिने सोचमा हुनुहुन्छ, घर बनाउने सोचमा हुनुहुन्छ भने शुक्र अस्तको समयमा जग्गा जमिन किन्ने बेच्ने काम पनि नगर्नु होला हैन। किन्ने काम किन, त्यो थिर सम्पत्ति हो हैन, थिर सम्पत्ति स्थायी सम्पत्ति चाहिँ अस्तको समयमा नलिनु भन्छ। सवारी साधन किन्ने मन छ भने शुक्र अस्तभन्दा पहिले लिनुहोस् कि त पछि लिनुहोस्, त्यो शुक्र अस्तको समयमा सवारी साधन नलिनु। यो शुक्र अस्त बृहस्पति अस्तको विषयमा हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब सूर्य ग्रहको यी शुक्र ग्रह बृहस्पति ग्रह अत्यन्तै नजिक जान्छन् त्यति बेला सूर्यको प्रकाशले, सूर्यको तेजले बृहस्पति तथा शुक्र ग्रह निस्तेज भएको अवस्थालाई शुक्र अस्त बृहस्पति अस्त भनिन्छ। बृहस्पति ग्रह भनेको धन, वाणी, विद्या, पुत्र, आध्यात्मिक धार्मिक कुराको चाहिँ नेतृत्व गर्ने, प्रदान गर्ने ग्रह बृहस्पति ग्रह त्यो हो। ती कर्महरूमा जस्तै पुत्र उत्पादनका कुराहरू तपाईहरूले बेबी प्लानिङ गर्ने सोचमा हुनुहुन्छ भने यो अस्तको समयमा नगर्नुहोला। अस्तको समयमा तपाईँले बेबी प्लानिङ गर्नुभयो भने भोलि गएर बच्चामा विभिन्न किसिमका दोषहरू हुन सक्छन्, अङ्गमा दोषहरू हुन सक्छ, बोलीमा दोषहरू हुन सक्छ, त्यो कुराहरू देखिन्छ हैन। अब शुक्र ग्रहलाई विलासिताको, यौनको, भोग विलासको कारक ग्रह मानिन्छ। त्यसैले भोग विलासिताका चिज पनि अस्तको समयमा नकिन्नु भनिएको छ। त्यसैले अब तपाईहरूले चाहिँ नयाँ घर बनाउँदै हुनुहुन्छ, यो शुक्र अस्तको समयमा नबनाउनुहोस्। बनाइसकेको घर छ, गृह प्रवेश गर्न के हुन्छ गुरु भन्नुहोला, गृह प्रवेश गर्न हुँदैन। कुनै ठाउँमा मठ मन्दिरहरू बनाउने इच्छा छ, त्यो मठ मन्दिरहरू पनि तपाईहरूले चाहिँ बनाउनु हुँदैन हैन शुक्र अस्तको यो अस्तको समयमा। अब हामीले भन्यौँ त अस्तको समय भए पनि हामीले गर्न हुन्छ, पितृको कर्म गर्न हुन्छ, दैनिक गर्दै आइरहेका कर्महरू गर्न हुन्छ, पितृकर्म गर्नुभयो, तर्पण गर्नुभयो हैन, अनि गएर चाहिँ ग्रहण इत्यादिमा गरिने स्नान इत्यादिहरू भए, संक्रान्तिको दिनमा गरिने स्नान दान इत्यादि कर्महरू गर्न भए, ती जुन नैमित्तिक कर्महरू छन् नैमित्तिक कर्म गर्न हुन्छ। अब शुक्र अस्तको समयमा के गर्न हुँदैन त भन्दाखेरि तपाईले समाजमा पाटी पौवा बनाउने इच्छामा हुनुहुन्छ, इनारहरू बनाउने इच्छामा हुनुहुन्छ, कुवा निर्माण गर्ने इच्छामा हुनुहुन्छ भने त्यस्ता कर्म पनि यो अस्तको समयमा नगर्नु। गृह आरम्भ, घर बनाउन सुरु गर्ने, जग राख्ने हैन, यो काम पनि नगर्नु, शिलान्यास नगर्नु, गृह प्रवेश नगर्नु, मन्दिर आदिको निर्माणको काम नगर्नु, नयाँ मूर्ति देवतालाई ल्याएर मन्दिरमा विराजमान गराउने काम पनि यो अस्तको समयमा नगर्नु, कुनै देवतामा प्राण प्रतिष्ठा गर्ने काम पनि यो अस्तको समयमा नगर्नु, कुनै पनि चान्द्रायण आदि इत्यादि गरिएका व्रतहरूको चाहिँ आरम्भ नगर्नु। मैले भने कुनै पनि व्रतहरूको आरम्भ नगर्नु, व्रतको उद्यापन नगर्नु, अनि गएर चाहिँ विवाह व्रतबन्ध पनि नगर्नु। यस्तो समयमा तुलादान आदि महादानहरू पनि नगर्नु हैन। अनि गएर सोमयाग अष्टका श्राद्धहरू पनि नगर्नु। जलशाला निर्माण गर्ने, जस्तै अब आजभोलि यो विभिन्न किसिमका जलशालाहरू बनाउने, यो विभिन्न किसिमका रेस्टुरेन्टहरूमा यस्तो बारहरूमा पनि बनाएको पाइन्छ, त्यस्तो काम गर्दै हुनुहुन्छ, कुनै बाग बगैँचा बनाउँदै हुनुहुन्छ भने पनि नबनाउनु अस्तको समयमा भनिएको छ। वेदव्रत, काम्य, वृषोत्सर्ग यस्ता कर्महरू पनि नगर्नु। अनि गएर चाहिँ दीक्षा ग्रहण, जस्तै तपाईले कुनै गुरुसँग चाहिँ गुरु मन्त्र लिने सोचमा हुनुहुन्छ भने दीक्षा लिने काम पनि अस्तको समयमा नगर्नु। गुरुले पनि नदिनु, लिनेले पनि नलिनु, दीक्षा पनि नगर्नु। चुडा व्रतबन्ध विवाह र कहिल्यै नगरिएको देवताको दर्शन, इच्छा छ तपाईलाई अहिलेको जेठमा चाहिँ बद्री जान, काशी जान, गया जान इच्छा थियो भने कहिले जानुभएको छैन भने कहिले एकपटक पनि दर्शन नगरेको देवताको दर्शन कहिले नगएको ठाउँमा अस्तको समयमा नजानु। तर पहिला पनि गइराख्नु भएको छ, पहिला पनि त्यो ठाउँको देवताको दर्शन गरिराख्नु भएको छ भने तपाईले त्यहाँ जानुहुन्छ। जस्तै उदाहरणको लागि तपाई पशुपतिनाथ मन्दिर चाहिँ जानुहुन्छ, गइरहनुहुन्छ, पशुपतिनाथको दर्शन गरिरहनु भएको छ भने अस्तको समय भए पनि पशुपतिनाथ भगवानको दर्शन गर्न जान भयो, त्यसबाट तपाईको जुन इच्छा आकांक्षाहरू हुन्छ त्यो फल प्राप्त हुने भयो। तर पशुपतिनाथ भगवानको दर्शन कहिले गर्नुभएको छैन, त्यो भूमिमा कहिले टेक्नु भएको छैन भने तीर्थयात्रा भनेर चाहिँ त्यसरी चाहिँ नजानु, अस्तको समयमा तीर्थयात्रा पनि नगर्नु भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर सन्यास लिने काम पनि नगर्नु भनेर पनि भनिन्छ। अनि गएर चतुर्मासाको व्रत बस्न त भयो, सधैँ बसिरहेको चतुर्मासाको व्रत त अब बस्नुहुन्छ, चतुर्मासा व्रत भनियो, तर चतुर्मासा व्रत अब मैले छोड्छु भन्न चाहिँ अस्तको समयमा चाहिँ मिल्दैन, त्यो पनि भयो। अनि गएर चाहिँ हजुरहरूले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ त्यस्तै गरेर चाहिँ अब काम्य कर्महरू चाहिँ नगर्नु भनिएको छ। काम्य कर्म अन्तर्गत मैले तपाईहरुलाई बताएँ, अघि बताएका कर्महरू हजुरहरूले गर्नु भएन। अब अन्य कर्महरू हजुरहरूले गर्न हुन्छ। यो कुरालाई हजुरहरूले मध्यनजर गरेर अगाडि बढ्नुहोला, किनकि एक दुई महिना तपाईँहरू नआत्तिकन अगाडि बढ्न पनि सक्नुहुन्छ हैन। अति आवश्यक परेका विशेष किसिमका दोष शान्तिहरू जस्तै काक दोष शान्ति, त्यस्ता दोष शान्तिहरू हुन्छन्, कसैको दन्त दोष शान्ति हुन्छ, मूल दोष शान्ति हुन्छ, यस्ता शान्तिहरू भने यस्ता गुरु शुक्र अस्त बाल वृद्ध अवस्था भए पनि गर्न हुन्छ भनेर शास्त्रमा बताइएको छ, गर्न हुन्छ। त्यस्ता काम भनेका इमर्जेन्सीमा बिरामी त व्यक्ति भयो, बिरामी भयो, अब डाक्टर हुनुहुन्न अथवा चाहिँ डाक्टरको पालो धेरै कुर्नुपर्छ भने हामीहरू कहिलेकाहीँ के गर्छौँ, इमर्जेन्सीमा जान्छौँ नि। त्यस्तै गरेर त्यस्ता कर्महरू अति आवश्यक भएका कारणले अत्यावश्यक कर्महरू भने गुरु अस्त वीर्य शुक्र अस्त भए पनि गर्नुहुन्छ। यो कुरा हजुरहरूले बुझ्नुहोला सबैले। अब यो विशेष गरेर ख्याल गर्नु पर्ने कुरा गर्भाधानको काम चाहिँ नगर्नु होला है त। नयाँ घर बनाउने, गर्भाधान गर्ने, विवाह व्रतबन्ध गर्ने यस्तो काम चाहिँ गर्नु भएन। यो कुरालाई मध्यनजर राख्दै अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई नववर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना पुनः व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।